नेकपा माओवादी केन्द्रले संसदीय दलको नेतामा अध्यक्ष पुष्पकमल दाहाललाई चयन गरेको छ। आइतबार सिंहदरबारमा बसेको माओवादी केन्द्रको संसदीय दलको पहिलो बैठकले दलको नेतामा अध्यक्ष दाहाललाई चयन गरेको हो। बैठकमा पार्टी एकता लगायत समसामयिक राजनीतिक विषयमा पनि छलफल भएको प्रवक्ता पम्फा भुसालले जानकारी दिनुभयो। उहाँले पार्टी एकताका लागि केही सैद्धान्तिक र केही वैचारिक विषयको टुङ्गो लागेपछि मात्रै सरकारमा सहभागी हुने बारे पनि बैठकमा छलफल भएको उहाँले जानकारी दिनुभयो। सरकारमा समर्थन जनाइसकेकाले पार्टी एकतामा बाँकी रहेका विषयको टुङ्गो लगाई राष्ट्रपति, उपराष्ट्रपति र मन्त्रीहरू लगायत पदबारे प्याकेजमा सहमति भएपछि मात्रै सरकारमा सहभागी हुने बताउनुभयो।
र दलको नेतामा अध्यक्ष कमरेड प्रचण्डलाई चयन गर्यो, संसदीय दलको नेतामा। हजुर। त्यसपछि थोरै राजनीतिक परिस्थितिको ब्रिफिङ गर्ने काम भएको थियो अध्यक्षले। अब जनमत भनेको एउटा वामपन्थीको कम्युनिस्टको सरकार बनाउनु हो, दोस्रो चाहिँ पार्टी एकता हो। त्यो सरकार बनाउने कुरा सुरु भएको छ, हामीले समर्थन गरिसकेका छौँ। पार्टी एकतामा केही सैद्धान्तिक केही वैचारिक कुराको टुङ्गो लाग्न बाँकी छ। त्यो लागेपछि बल्ल सरकारका सबै उसको प्याकेजमा राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुखदेखि मन्त्रालय आदिको बल्ल बाँडफाँड गर्ने कुरा र यता सैद्धान्तिक राजनीतिक कुरा टुङ्गियो भने पार्टी एकताको कुरा एकैचोटि हुन्छ।
संसदीय दलको नेतामा चयन भएपछि बैठक स्थलबाट बाहिरिँदै गर्दा अध्यक्ष दाहालले छिट्टै पार्टी एकताको टुङ्गो लाग्ने बताउनुभयो। पार्टी एकताबारे सञ्चारकर्मीले सोधेको जिज्ञासामा उहाँले एकताको कुरो गर्न जाँदैछु भन्ने संक्षिप्त प्रतिक्रिया दिनुभयो।
पहिलो बैठक संसदीय दलको हाम्रो बस्यो। अब सामान्य परिचयात्मक कार्यक्रम र दल नेताको निर्वाचन अनि अहिलेको देशको परिस्थितिबारे जानकारी भयो, टुङ्गियो।
अनि यो एकताको कुरा।
एकताको कुरा गर्न म जाँदैछु अहिले। हामीले गोप्य राख्ने भनेको।
अध्यक्ष दाहालले समानुपातिकबाट प्रतिनिधि सभाका लागि चयन भएका सांसदहरूलाई प्रमाणपत्र सहित बधाई दिनुभयो।